2082 8 महिना 28 गते आइतबार धरान उपमहानगरपालिका पानबारी वडा नम्बर 6 फुलबारी टोल विकास संस्थाका स्थानीय श्री आशा राईको कार्य भेलाको अध्यक्षतामा धरान श्रम संस्कृति पार्टी माटो चिन्हका नगर अध्यक्ष श्री दिनेश राईज्यूको दिनेश राई बान्तावाको प्रमुख उपस्थितिमा श्रमदान टोल समिति गठन गरिएको सबैमा जानकारी गराउँदै सम्पन्न गरियो। अब उपस्थितिमा प्रमुख अतिथिमा हाम्रो नगर अध्यक्ष श्री दिनेश बान्तावाज्यू को भइसक्यो। अब विशेष अतिथि नगर सल्लाहकार देवराज राई, त्यसै अतिथि एमडी शेर्पा अनि कार्यक्रम सञ्चालनकर्ता अभियन्ता श्री गोविन्द बहादुर श्रेष्ठ, फोन नम्बर यहाँ अध्यक्षहरू मेरो लेखेको छु। अब रह्यो स्थानीयको रिपोर्टिङ। अब स्थानीयहरूको चाहना भावनालाई समेट्ने भनेको मात्र विकल्प श्रम संस्कृति पार्टी माटो चिन्ह रहेको हामी स्थानीयको सही र इमान्दारितामा श्रममा मात्र रहेको ठहर गरेका छौँ कि अबको राज्य सरकार भनेको नै हामी सबैले श्रम संस्कृति माटोलाई नै चुनौँ भन्ने निर्णय गरियो। अब निर्णयहरू अब माथि उल्लेखित विषयहरूमा छलफल गर्दा सर्वसम्मतले पारित भएको जानकारी गराउँदछौँ र त्यसै दुईमा विविध विषयहरूमा पनि सबै खालेको सवाल सर्वसम्मतले पारित गरियो। अब प्रमुखले सम्बोधन गर्नु भयो भन्ने सम्बन्धीमा लेखेको छु। स्थानीयहरूको भावना चाहनाको सही र इमान्दारितामा गर्ने साथमा र गराउने भनेको नै श्रम संस्कृति पार्टी मात्रले पुरा गर्न सक्दछ, किनकि हाम्रो देशको लागि अब तपाईँ हामी कमिलाको ताँती भई सबै एकजुट हुन आवश्यक रहेको छ, बाँकी विकल्प छैन भन्दै कार्यक्रम समापन गर्नुभयो। र अब फुलबारी टोल संस्थाका श्रमदाताहरूको नामावली यस प्रकार छ। अब अलिकति यहाँ म नाम भन्छु, अगाडि आएर बसिदिनु। अध्यक्षज्यू आशा राई अलिकति अगाडि। अब त्यसै गरेर सचिव अन्जु लिम्बूज्यू पनि उपस्थिति भइदिइबक्स्यो। अब त्यसै गरेर कोषाध्यक्ष दुर्गा गौतमजी पनि उपस्थित भइबक्स्योस्। अब त्यसै गरेर सल्लाहकार चित्र बराल पनि उपस्थित भइदिइबक्स्योस्। चित्र बरालज्यू, हजुर, सल्लाहकारमा। अब त्यसै गरेर अब फेरि सल्लाहकार भन्छ तारा विष्ट पनि उपस्थिति भइबक्स्यो। तारा विष्टज्यू। र अब यति यहाँहरू उपस्थिति हुनुभएको छ, यहाँको साह्रो गाह्रो अप्ठ्यारो अनि हामी भेदभाव तेरो मेरो थोरै थेरै यो चाहिँ हामी बिल्कुल 100मा 1% पनि हामी गर्दैनौँ।
सबैलाई दिनुहोस् न हातमा फुल।
तेरो मेरो धेरै थोरै हामी कसैमा पनि गर्दैनौँ, जातपात भेदभाव पनि गर्दैनौँ। अनि साह्रो गाह्रो केही पनि पर्दाखेरि अब हामी 3 4 जना 5 जनाले समेट्नुहुन्छ भनेर हामी आशावादी छौँ। किनकि हाम्रो समाज हुनु त अब धेरै भएर मात्रै पनि समाज नहुने थियो, तर सत्य भनेको अलिक तितो हुन्छ, असत्य भनेको धेरै मिठो हुन्छ।
फुल।
आदरणीय मित्रहरू।
उपस्थित हाम्रो नगरका सल्लाहकार हाम्रो देवराज दाजु र फुलबारी टोल विकास समितिका अहिले चुनिनुभएका टोल विकास समितिका अध्यक्षज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरू, साथै फुलबारी टोलमा रहनुहुने सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी र जेनजीहरू, यहाँ सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यहाँलाई धेरै कुराहरू मभन्दा अघिका वक्ताहरूले मोटामोटी कभर गरिसक्नु भएको छ। म एक दुईवटा कुरा पोइन्टमा भन्न चाहन्छु। सबैभन्दा पहिला हामी किन यहाँ यसरी भेला भइरहेका छौँ भन्ने कुरा चाहिँ यो देशको विगतका दलहरूले हामीलाई कहिले एउटा सूत्रमा बाँधिएर एक ठाउँमा एउटा गोरेटोमा हिँड्न कहिले दिएनन्। यी तीनवटा कुराहरूले हामीलाई जहिले पनि विभाजन गरिराखे। एउटा कुरा राजनीतिक, दोस्रा नम्बर धर्म, तेस्रा नम्बर जाति। यी तीनटा कुरामा पुराना दलहरूले हामीलाई जहिले पनि आपसमा भिडाइरहे, उल्लो घर पल्लो घरमा भिडाइराखे, तल्लो घर माथिल्लो घरमा भिडाइराखे। विभिन्न यी तीनवटा कुराहरूलाई टेकेर उहाँहरूले हामीलाई जहिले पनि भिडाइराख्नु भयो। तर अब यसको एउटा विकल्प के हो भने यो धेरै समय कालखण्ड बित्दै जाँदा बित्दै जाँदा अहिले हाम्रो नगर प्रमुख हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूले एउटा हामी सबैको निकासको लागि, हामी देश सबै जनताको लागि एउटा श्रम संस्कृति भन्ने पार्टी खोल्नु भएको छ। त्यसको चुनाव चिन्ह छ माटो। र माटोको बारेमा के हो, माटो कस्तो हो भन्ने कुरा अघि मभन्दा पहिलाका वक्ताहरूले भनिसक्नु भएको छ। त्यस कारणले मैले यो धेरै लामो कुरा गर्न चाहिनँ। अब हामी विकासका कुराहरूलाई लिएर हामी सदा एउटा सूत्रमा बाँधिएर अगाडि बढ्नु पनि यहाँ टोलवासीसँग मेरो विनम्र अनुरोध छ। हामीलाई कहिले पनि त ठुलो त सानो, त यो त त्यो धर्मको, त त्यो जातको भनेर हामी कहिले भन्नु हुँदैन। हामी त्यही भनेको कारणले गर्दाखेरि हाम्रो देशको हालत यहाँ पुगेको छ। अब हामी अझै यी पुराना हाम्रा दलका साथीहरूलाई यो देश सम्प्यौँ भने यो देशको नाम इतिहासमा कुनै कालखण्डमा नेपाल भन्ने ठाउँ थियो अरे भन्ने मात्र हुन गइरहेको अवस्थामा हामीले निकास निकालिसकेका छौँ। यसमा म एक्लैले गरेर हुँदैन, हामी केही एउटा व्यक्तिले गरेर हुँदैन, यो घरले मात्रै गरेर भएन, हामी सबै घर मिल्नु पर्यो, हामी सबै घर मिल्नुपर्छ। हामी मर्ने जिन्दगी हो। आज म यसरी बोल्दैछु, म भोलि बिहान नहुन सक्छु। त्यस कारणले गर्दा हामी सानो सानो कुरामा हामी मनमुटाव गर्छौँ, त्यो गर्नु हुँदैन। सानो सानो कुराहरूलाई लिएर हामी एक आपसमा चित्त बुझाउँदैनौँ, त्यसो गर्नु हुँदैन। दुई दिनको जिन्दगी आज छ भोलि छैन। त्यस कारणले आदरणीय टोलवासीहरू, हामी सबै मिल्नुपर्छ। हामीलाई कति छुट्याए, पल्लो घरको यो पल्लो घरको जहिले दाजु र भाउजूलाई यो घरको भाइले छुटाउन खोजिरहेछ, यो घरको बहिनीले छुटाइरहेको छन्। दाजुलाई लाउँछन्, भाउजू नभएको बेला के अरे भाइले दाजु भाउजू त ऊ पर बाइकमा जाँदै थियो भन्छन्। उहाँहरू त्यति मजाले मिलेको मान्छे, त्यति मिलिसकेको मान्छे, उहाँहरूको घर भविष्य फ्युचर बनाउनुपर्छ भनेर आएको मान्छेले त्यसरी बिगार्छन्। यी साथीहरूले बिगारिरहेका छन्। हामी त्यसो हुनु हुँदैन, हामी कसैले बिगार्दा बिग्रिने हुनु हुँदैन। अब हामीले एउटा निर्णयमा पुग्नुपर्छ। यो समयले मागेको होला सायद यो मेयर हर्क साम्पाङ, मलाई त्यस्तो लाग्छ। धेरै कालखण्डमा विभिन्न उतार चढाव देशमा आयो, अहिले स्थिति यो आयो। यस कारणले गर्दा समयको मागसँगै उत्पत्ति भएको म हर्क साम्पाङ लाग्छ। उहाँले के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ भन्ने कुरो मैले तपाईँहरूलाई धेरै भन्नु जरुरी छैन, तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँहरूको मैले टाइम वेस्ट गर्नु हुँदैन। हामी समय अमूल्य छ। अहिले बेला बिचरा यो युवाहरू, यो हाम्रो छोरीचेलीहरू कति जने कुरा मिलाएर आउनुभयो होला। म यही कुरासँग अर्को कुरा के जोड्न चाहन्छु भने हाम्रो श्रमदानमा अब यहाँ हाम्रो छोरीचेलीहरूको सबैको श्रीमान यहाँ छैन नहुन सक्छन्। यो देशमा यही श्रेष्ठ दलका साथीहरूले हामीलाई बाहिर जानु बाध्य बनाएका छन्। तपाईँहरूले बुझ्नुपर्छ। ती हाम्रा साथीहरू घरमा परिवारसँग बस्नु मन थिएन होला र, तर बाध्यता छ। यो देशको पुरानो दलका साथीहरूले कहिले चाहिँ जनता मिलेको र जनतालाई धनी भएको कहिले देख्न चाहेनन्। यिनीहरूले जनतालाई जहिले पनि दास बनाउने, दास प्रथा राख्ने मनसाय भएको कारणले गर्दा हामीलाई कहिले मिल्नु दिएनन्, हामीलाई कहिले मिलाएनन्। हर्क साम्पाङले भन्नुहुन्छ, जनता धनी जबसम्म हुँदैन तबसम्म नेता धनी हुने उसको अधिकार छैन। जनता धनी भयो भने नेता धनी हो। र यो श्रम संस्कृति पार्टी अरू पार्टी पुराना दलभन्दा किन फरक छ भन्ने म एक दुईवटा कुरा यहाँहरूलाई भयो फेरि पनि भन्न चाहन्छु। हाम्रो पार्टीमा नेता हुँदैन, म नेता होइन, तपाईँहरूको यो काम गर्ने टिमको अगुवा मान्छे हो। म तपाईँहरूसँग काम गरेँ भने, कुनै काम गर्नु पर्यो भने मैले पहिला गर्छु, त्यस पछाडि तपाईँहरूले गर्ने हो। हाम्रो पार्टीमा कुनै कार्यकर्ता हुँदैन, तपाईँ हामी सबै हो, जसले भ्याउँछ गर्ने हो। मैले भ्याउँदा म गर्छु, नभए तपाईँहरूले भ्याउँदा तपाईँले गर्ने हो। हाम्रोमा कहिले नेता र जनता हाम्रो समान हुन्छ। भोलि अर्को साममा माथि गएर केन्द्रीय अध्यक्ष होलान्, अनि उहाँ चाहिँ कार चिप्लो कालमा हिँड्छ होला, ऊ चाहिँ सुटबुट कसेर हिँड्छन् होला भनेर तपाईँले कहिले नसोच्नु। उहाँ यही खोला खाल्ची धेरै काम केन्द्रमा बस्ने होला, काठमाडौँमा धेरै अब काम परेकोले त्यहाँ बस्ने होला, तर यहाँको बेला खोला खाल्चीमै उहाँ हामी जस्तो बस्छौँ त्यस्तो उहाँको भिजन, उहाँको विचारको बारेमा त मैले के भन्नु। मैले अलिकति दामी जुत्ता लगाएको छु, यो पनि मेरो बहिनीले पठाइदिएको, कताबाट किन्नु त किन्दा किन्दा त्यो कोका जाँदा जाँदा फाटेर सकियो। उहाँको गेटअप त्यो चाहिँ देख्नु भएको छ, मैले के भन्नु, 100-150 को चप्पलमा छ। त्यस कारणले गर्दा यहाँहरूले मेरो आदरणीय वडावासीलाई, टोलवासीलाई मेरो के अनुरोध गर्न चाहन्छु भने, हामीले गरेको कुराहरूको रिजल्ट राम्रो होस्। हाम्रो पार्टीमा झन्डा हुँदैन, झन्डा किन नभएको भन्ने बारेमा अलिकति भन्छु। यहाँ झन्डा पार्टी दलको झन्डा भयो भने दलको झन्डालाई मात्रै माया गर्दछ, राष्ट्रिय झन्डालाई। नेपाल बिक्री भइसकोस् केही मतलब भएन, नेपाल सबै मिचेर लैजाओस् केही मतलब भएन, तर उनीहरूको पार्टी चाहिँ मिच्नु भएन, पार्टी बिग्रिनु भएन भनेर उनीहरूले पार्टीको झन्डा चाहिँ ओढ्ने, त्यसलाई चाहिँ बोक्ने, देशको झन्डा पर राख्ने। त्यस कारणले गर्दा हाम्रो झन्डा छैन, हाम्रो पार्टीमा झन्डा राष्ट्रिय झन्डा हो, जो नेपालको झन्डा छ त्यही झन्डा हो हाम्रो। त्यस कारणले यी धेरै कुराहरू हामीले पहिलाका साथीहरूले युवा मिलाएनन्। यहाँ हाम्रो भाइ युवा हुनुहुन्छ, उहाँलाई कहिले मिलाउनु, उहाँ जस्तै अरू युवालाई कहिले मिल्नु दिएनन्। किन? उहाँलाई भोट ब्याङ्क बनाइराख्नु चाहे। उहाँलाई पनि तिमी त एमालेको पो त, पुरानो पार्टीको, तिमी काङ्ग्रेसको झन् बुढो मान्छे, बुढो पार्टीको, तिमीलाई के चाहियो, म त्यसलाई ठिक लगाउ त म छु भनेर विभिन्न कुरामा हाम्रो युवालाई गलत प्रयोग गरे। हामी कहिले युवालाई गलत प्रयोग गर्दैनौँ, हामी युवा युवतीलाई कहिले गलत काम गर्न लाउँदैनौँ। हामीले जोड्न सिकाउँछौँ जहिले पनि, हामी फुटाउन सिकाउँदैनौँ। यी यावत कुराहरू धेरै कुरा छन्। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्ण टोलवासीहरूमा भएको तपाईँहरूको समसामयिक विषयको कुराहरू, विकासका कुराहरू अब यही आजको बनेको समितिले नगरसम्म ल्याउने म अनुरोध गर्छु। तपाईँहरूको नम्बर छ। हामी अब धेरै कुराहरू अब यहाँ यो बाटोको कुराहरू छ। अनि अर्को कुरा, हामी झुटो बोल्दैनौँ। यो पार्टीले कहिले झुटो, तपाईँले अहिले म यहाँ चुनाव आयो माग्ने, भोट माग्नु आयो भनेर भन्नुभयो, त्यो भोट पनि माग्नु चाहिँ आएकै हो। फेरि भोट चाहिँ यस्तो छ भनेर दर्शाउनु चाहिँ आएको। अहिले तर तपाईँहरूलाई यो बाटोमा यसरी हामीलाई जिताउनु चिटिक्कै बाटो बनाउँछौँ भनेर हामी कहिले भन्दैनौँ। यो कुरा तपाईँले लेखेर राख्नु। हुनु सक्ने मात्रै हामी हुने सक्ने कुरा चाहिँ हामी गर्छौँ, तर तपाईँलाई भोट माग्नको लागि यो बाटो अहिले टिलिक्क बनाइदिनुहोस्, मलाई जिताउनुहोस्, हाम्रो पार्टीलाई जिताउनुहोस्, हामी के अरे गरिदिन्छौँ भन्दैनौँ। हामीसँग पैसा कति छ, हामीले नगरमा गर्नुपर्ने पैसा कति छ, अनि त्यसले ओडामा दिनुपर्ने कति कुराहरू छ, ती कुराहरू सबै मिलाएर गर्छौँ, गर्नु चाहिँ गर्छौँ, तर सबै कुरो एकैचोटि च्याट्टै हुन सक्दैन। र यहाँ आदरणीय टोलवासीहरूमा मेरो विनम्र अनुरोध छ, हामी सबैले बुझ्नुपर्छ, सोच्नुपर्छ। र अब करिब करिब अन्तिम पनि भन्न अन्तिम अन्तिमतिर म आइसकेको जानकारी गराउन चाहन्छु। अर्को ठाउँ पनि हामीले गर्नुपर्छ। त्यहाँ चाहिँ हाम्रो मेयर साहब पार्टी अध्यक्ष नै आउनु भएको छ, त्यस कारण त्यहाँ चाहिँ जान्छु भन्नुभएको छ। त्यहाँ ल्याएको त्यो चाहिँ फेरि त्यहाँ चाहिँ लगिस् किन ल्याइनस् भने भन्ने स्वाभाविक हो तपाईँहरूको प्रश्न, फेरि त्यसमा म गलत भन्दिनँ। यहाँ चाहिँ अहिले हामीले टोल समिति गर्दैछौँ। अब यही टोल समितिले मिलेर कतिवटा टोल हुन्छ, हामी मिलेर फेरि मेयर साहब हामी यो वडामा ल्याउँछौँ। त्यति बेला चाहिँ वडा समिति गठन हुन्छ, वडा समिति गठन हुन्छ। तर यही आज बनेको समितिले तयार गर्ने हो। तपाईँहरू अरू सबै समिति मिलेर कुन ठाउँमा तपाईँलाई सबैलाई सजिलो हुन्छ, कुन ठाउँमा राम्रो हुन्छ भनेर बृहत वडा समिति पनि वडा नम्बर 6 मा गठन गर्ने यहाँ टोलवासीलाई प्रतिबद्धता गर्दै धेरै कुराहरू म छन्, धेरै कुराहरू बोल्नु मन लाग्छ, तर अब समयको अभाव छ। हाम्रो छोरीचेलीहरू विशेष गरेर उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकताल जोरदार ताली लाउनु हाम्रो छोरीचेलीको लागि। म किन भनेर फेरि म भन्छु, उहाँहरूले हामीलाई श्रमदानमा हाम्रो प्यारो छोरीचेलीहरू, मेरो सबै छोरीचेलीहरू, उहाँहरूले आफ्नो समय, आफ्नो ससुराको एउटा समस्या होला, के अरे बुढाको अर्को समस्या होला, छोरीको समस्या होला, विभिन्न छोरी छोरा मान्छे म हिँडेँ गएँ म भात खान्न भनेर भन्ने हिँड्नु सक्छ, तर छोरी मान्छेको थुप्रो भार हुन्छ। र पनि छोरी मान्छे हाम्रो छोरी चेलीले आएर हामीलाई थुप्रो सहयोग गर्नुभएको छ। कसैको श्रीमान म जस्तो काङ्ग्रेसको होला, ए अर्कैको पनि जालास्, त्यो श्रमदानमा जान्छस् भन्ने भन्ने पनि हुन्छ। ती कुराहरू मिलाएर आउने छोरी चेलीलाई हाम्रो टिमको तर्फबाट र हाम्रो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद। यो हाम्रो श्रमको कुरा धरानबाट सुरु गरेका छौँ हामीले। यो मेयर हर्क साम्पाङले विभिन्न कुराहरू हामीले दिएर जानुभएको छ, दिएर जानु हुँदैछ। ती कुराहरूलाई हामीले जीवन्त राख्नु, त्यो कुरालाई हामीले आजीवन राख्नको लागि हामी सबैको आवश्यक छ। म एउटा नगरको अध्यक्ष मात्रै भएर मैले मात्रै गरेर हुँदैन, यहाँ सम्पूर्णको वडावासी, टोलवासी, सम्पूर्ण आम नगरवासीको सहयोगको अपेक्षा पनि मैले राखेको छु भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
ल रेडी।
पुरानो क्यामेराम्यानले कति बिहा छ त्यसै?
ल रेडी।
पुरानो क्यामेराम्यानले कति बिहा छ त्यसै?